नमस्कार, म जीसी अमृत मेन ब्लकमा welcome छ हैन। आज फाइनली हामी दुई दाजुभाइ बसेर हैन चिया गफ गर्दैछौँ। अब चिया पनि खानुभयो हैन साथी। यो चिया गफमा साथी हैन, हिजो जनकपुरमा बालेन शाहलाई जति सपोर्टरको घुइँचो थियो त्यस सम्बन्धीमा के भन्न चाहनुहुन्छ?
त्यस सम्बन्धीमा बालेन शाहको धेरै राम्रो छ, धेरै प्रगति भइरहेछ। बालेन शाह आउनुपर्छ, आश छ, आशा छ, त्यही नै हो।
नेपाली जनताको भरोसा भनेको बालेन शाह अहिले फिलहालको लागि हैन, अहिले फिलहाल हैन अब काठमाडौँ महानगरपालिकामा राजीनामा दिएर अब मेयर पदबाट राजीनामा दिएर घन्टीमा आउनुभएको छ, त्यसको लागि के भन्न चाहनुहुन्छ हजुरले? त्यसको बारेमा कस्तो लाग्छ तपाईँलाई? बालेन शाह घन्टीमा प्रवेश गर्दा तपाईँ खुसी हुनुहुन्छ हुनुहुन्न, कस्तो छ यसको लागि प्रतिक्रिया?
बालेन शाहले धेरै राम्रो गरिराख्नु भएको छ। अब काठमाडौँको मेयरलाई त्यत्रो बनाउनु भयो, त्यही हिसाबले अब सबै जनता भरोसा त्यसको लागि बालेन शाहले गर्नुहुन्छ भन्ने सबैलाई भरोसा छ। बालेन शाह आउनुपर्छ, देश बनाउनुपर्छ। अब अहिलेको आशा र भरोसा भनेकै बालेन शाह हो। जसरी काठमाडौँ मेयरलाई काठमाडौँको त्यसरी बनाउनु भयो, त्यसरी नै देशलाई बनाउनुहुन्छ भन्ने सबैको आशा छ।
अनि सबै जो जो चाहिँ साथीहरूले हेर्दै हुनुहुन्छ, हाम्रो अग्रज दाजु हुनुहुन्छ होइन, अब सबै साथीहरूले होइन मेरो भिडियो कस्तो लाग्छ, हाम्रो अग्रज दाजु हुनुहुन्छ खगनाथ पाठक दाजु होइन, अब सबै साथीले हाम्रो होइन राम्रोलाई चुन्ने गर्नुलाई यसपालिको चुनावमा फाउन 21 गते चुनाव हुँदैछ होइन नेपालमा। अब हाम्रोले गर्दा धेरै देशमा विकृति आइरहेको छ, जति विकास हुनुपर्ने त्यति विकास भएको छैन होइन, त्यही भएर राम्रो होइन हाम्रोलाई चुन्ने गरौँ साथी हो, त्यही भन्दै होइन। अनि हजुरको वैदेशिक यात्रा कति वर्ष भयो त?
मेरो वैदेशिक यात्रा 17 वर्ष भइसक्यो। अब यस्तै छ, अब नेपालमा रोजगार छैन।
हेर्नु साथी, उहाँको 17 वर्ष भयो, मेरो 10 वर्ष भइसकेको छ। कुनै पनि सरकार आएर होइन कमसेकम यो वैदेशिक यात्रा रोजगारको लागि यतिकन प्रतिबन्ध गरेर नेपालमा केही गरेर हुन्छ भने एउटा हेतुले कुनै सरकारले होइन कोही लोन दिने, बिना ब्याजको लोन दिने, कुनै लगानी गर्नको लागि कुनै माध्यम भनिदिने हो भने यसरी युवा विदेशमा आउनु पर्ने थिएन मेरो भन्ने भनाइ हो होइन। अब अहिले कोही साउदी कतार आउनु भएको छ होइन, त्यही भएर अहिलेको हाम्रो बालेन शाह भनेको नेपालको हिरो हो, त्यही भएर राम्रोलाई होइन हाम्रोलाई भोट दिनु होला होइन। त्यस्तै अब अहिलेको झापा क्षेत्र नम्बर 5बाट हाम्रो बालेन शाह उठ्दै हुनुहुन्छ केपी शर्मा ओलीलाई। केपी शर्मा ओलीले विगतमा गरेको विकास झापामा के छ त्यो झापाकै जनतालाई थाहा होला होइन। अब काठमाडौँमा महानगरपालिकामा बालेन शाहले गरेको विकास देखेर अहिले झापाबाट बालेन शाहले जित्ला जस्तो अनुभव छ कि छैन हजुरलाई, कस्तो छ यसमा?
अब काठमाडौँको विकासको देखेर झापावासीहरूले सबैले बालेन शाहलाई भोट दिनुहुन्छ भन्ने आशा छ, अनि जित्नुहुन्छ, जित्नु पर्यो त्यही देखेर पनि।
सबैले झापाका साथीहरूले होइन जतिहरूले भिडियो मेरो हेर्दै हुनुहुन्छ होइन, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला होइन। किन भन्दा अहिलेको माहौल भनेको झापामा केपी बाले होइन 20-25 वर्ष अखडा जमाएको ठाउँ हो होइन, त्यहाँमा यतिकन राजनीतिक लड्नु भनेको नि एकदम जटिल, एकदम दुःखको कुरो पनि हो होइन, एकदम जटिल छ त्यहाँबाट लडाइँ लड्नु भनेको। राजनीतिको लडाइँ भनेको खतरा लडाइँ हो साथी होइन। त्यही भएर अब झापा नम्बर क्षेत्र 5मा जो जो साथी हुनुहुन्छ घन्टी मतलाई मत गरेर होइन, हामीले आजभन्दा पहिला पनि माओवादीलाई पनि हेरेको सरकार, माओवादी एक तिहाई मतले हामीले जिताएर होइन माओवादीलाई सरकारमा पनि पठाएको। माओवादीले हाम्रो प्रचण्ड साहबले विकास गर्न सक्नु भएन, अब प्रधानमन्त्री जस्तो पर्दा राजीनामा पनि दिनुभयो होइन। त्यही भएर अहिले बालेन शाह आइरहनु भएको छ, रवि लामिछाने आउनुभएको छ, हाम्रो अर्घाखाँची जिल्लाबाट हरिभूषाल दाजु हुनुहुन्छ संसदलाई उठ्नु भएको छ होइन। सबैले जो जो जति साथले नेपाल अधिराज्यमा मेरो भिडियो गयो भने सबैले राम्रो लाग्नेले राम्रो कमेन्ट, नराम्रोले नराम्रो कमेन्ट दिनु होला। किन भन्दा यो वैदेशिक यात्रा भनेको एउटा पीडा हो, घर परिवार छोडेर आउनुलाई कसैलाई रहर हुँदैन साथी होइन। त्यो एउटा 30-40 हजार कमाउनको लागि हामी घर परिवार छोडेर, घर परिवारले पकाएको खाना छोडेर हामी परदेशमा आउनुपर्ने हुन्छ एउटा पासपोर्टको भरमा। त्यो कुनै पनि सरकार निकाय आउँछ भने यसको लागि प्रतिबन्ध गरोस् भन्न चाहन्छु। किन भन्दा नेपालमै केही गर्ने माध्यम गरिदियोस् भन्न चाहन्छु। उमेरले एराउन्ड 50 वर्ष हुन लाग्नु भएको छ, तब पनि अब नेपालमा हामीले रेमिटान्स पठाएको छौँ। यो रेमिटान्सको कुनै पनि अर्थ छैन साथी हो, भ्रष्टाचारीले खाइसके देश होइन। अवश्य हामीले यो रेमिटान्स पठाएको छौँ। नेपाली एमाले पार्टी भन्नेले अब जस्तो बुढा पुरानाहरूलाई एउटा भ्रम छरेछ, यो वृद्ध भत्ता एमाले पार्टीले दिन्छ भने के साँच्चीकै एमाले दिएको हो त?
यो वृद्ध भत्ता एमाले पार्टीले दिएन, हाम्रै करबाट वृद्ध भत्ता भएको, नाम मात्रै एमालेको पार्टीको हो, त्यो चाहिँ हाम्रै सबै कर्जबाट भएको। एमाले मात्रै दिने आँखा खोल्टेर दिएको होइन, दिएको छैन। हाम्रै सरकारको पैसा हाम्रै करकोबाट दिएको, बुढापाकाहरूले एमाले दिएको भन्ने गर्नुहुन्छ।
जति पनि गाउँमा हुन्छ 70 वर्ष काटेका मान्छे होइन, अब दलितहरूलाई अब 65बाट मिल्छ होइन, अब हामी बाहुनहरूलाई 70 काट्नुपर्छ साथी हो। यो वृद्ध भत्ता भनेको बुढेसकालमा बसेर खानलाई सरकारले केही दिने चिज हो। यो एमाले सरकारले नीति ल्याएको हो म मान्छु, तर एमाले सरकारले आफ्नो पार्टीबाट यो पैसा दिएको छैन साथी। यो पनि म हजुरहरूमा स्पष्ट गर्न चाहेँ, किन भन्दा हामी जस्तै म जस्तै हजारौँ युवाहरू होइन, करिब 3 करोड नेपाली जनतामा कमसेकम 20 लाखभन्दा बढी हामी जनता बाहिर छौँ। त्यसको रेमिटान्स गरेर होइन, रेमिटान्सबाट पठाएर उ गरेर दिएको पैसालाई अब धेरै बुढापुरानोलाई मैले आजको भन्दा 3 वर्षको पहिला 4 वर्षको पहिला उसमा चुनावमा आउन म नेपालमै थिएँ त्यति बेला होइन, त्यति बेला नि घन्टीबाट संसदमा हाम्रो अर्घाखाँचीबाट कोही थिएन। त्यति बेला नि म भोट उसमा हिँड्दाखेरि धेरै साथीहरूले तनाव पनि दिनुभएको थियो होइन, धेरै साथीहरूले राम्रो नराम्रो भन्ने पनि थियो होइन। त्यो मैले नि भन्न चाहेँ, किन भन्दा हाम्रो म त्यसमा गाउँमा मच्छर छेड्नको लागि हल्कै दुई चारजना साथी हामी हिँड्दा के भयो भन्दा मैले बुढापाकाहरूको के सिद्धान्त मैले बुझेँ भन्दा हेर्नुहोस्, ए हामीलाई भत्ता तिमीहरूले दिन्छौ भन्ने कुरा आयो। भत्ता हामीलाई कुनै पनि 70 वर्ष माथि काट्छ भने को बुवा आमा हजुरबाहरूले हेर्दै हुनुहुन्छ नि, यो भत्ता एमाले सरकारले दिएको छैन होइन, यो हाम्रो विदेश आउने रेमिटेन्सले दिएको होइन। त्यस भन्नु पनि म चाहेँ। अब फाउन्ड 21को लागि हजुरलाई पक्कै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जित्नुपर्छ भन्ने एउटा दृढ मनमा दृढता लागिरहेको छ हजुरलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दाखेरि केही हुन्छ, केही अब नयाँ युवा हो, नयाँ शक्ति हो, त्यसले जिते केही हुन्छ भन्ने लागिरहेछ। अब बुढा पुरानाले धेरै साल गर्नु केही गर्न सक्नु भएन।
सबैलाई होइन, जसले जसरी बुझ्छ साथी त्यसरी बुझ्ने होइन। हाम्रोलाई भन्दा राम्रोलाई चुनावमा अहिले भोट दिएर सहयोग गरौँ भन्न चाहन्छु। यही सानो भिडियोबाट म हाम्रो जीसी मिनी ब्लगको तर्फबाट हाम्रो दाजु खगनाथ पाठककोबाट सम्पूर्ण साथीहरूलाई होइन म मिनी ब्लगबाट धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हजुर जीसी माइलो भाइ, बाई।